सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी। परदेशीको हुँदैन भर, हे बराई फर्किने आस मात्रै। के रहेछ र जिन्दगी भन्नु, हे बराई एक मुठी सास मात्रै। हे बराई एक मुठी सास मात्रै। हे घरमा भने बुढी आमा टाँसो झैँ फुलेकी, कहिले आउला छोरो भन्दै आशामा भुलेकी। विदेशैमा गए पनि काम गर्नु पर्छ, अल्छीलाई दया माया त्यसैकोले गर्छ। कमाउला घमाउला भनी हे बराई गएको उडेर, लैदियो हितैको परान, हे बराई दैवले चुडेर, हे बराई दैवले चुडेर। परदेशीको हुँदैन भर, हे बराई फर्किने आस मात्रै। के रहेछ र जिन्दगी भन्नु, हे बराई एक मुठी सास मात्रै। हे बराई एक मुठी सास मात्रै।
तपाईँको नाम चाहिँ के नि?
राजेश गन्धर्व,
राजेश गन्धर्व। गुल्मी कुन ठाउँ भन्नुभयो अरे?
मुसिकोट पेगा।
मुसिकोट पेगा। कति वर्षदेखि काम लाग्नु भएको?
भयो अहिले 8-9 वर्ष भयो क्या।
8-9 वर्ष भयो। यसैमा हुनुहुन्छ?
यस्तै यतै हजुर।
घरमा तपाईँ मात्रै हो कि अरू पनि हुनुहुन्छ गीत गाउने?
12मा हो क्या, अरू त यतै आउनुभएको छ।
बा कहाँ हुनुहुन्छ त? यहीँ आउनुभएको छ। बाउ छोरा भएर आउनुभएको? दैनिक यसरी गर्दाखेरि कति जति कमाइ हुन्छ एभरेज?
हुन्छ त्यही 1000-1200, कहिले 1500 त्यस्तै।
1000-1200 कमाउनुहुन्छ। बस्न चाहिँ कहाँ बस्नुहुन्छ त?
बस्न यहीँ बागलुङ बसेको,
होटेलमा बस्नुहुन्छ कि आफन्त कसैकोमा?
त्यहाँ त रामरेखा बसिन्छ हामी, गुल्मी छोडेर बसेछ र यो
हजुर। ए भनेको मतलब अहिले तपाईँहरूको बसाइ रामरेखा छ बागलुङ।
रामरेखा बागलुङ छ।
10-12 वर्षदेखि गाउनुहुन्छ।
म 13 वर्षबाट गएको,
अहिले कति वर्षको हुनुभयो?
अनि 1 22।
खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
ठिक छ,
ठिक छ, यति गाह्रो यतिकै चल्छ, राम्रै छ भन्ने छ, ठिक छ नि होइन?
राम्रै छ।